यो उम्मेद्वार चयनका सन्दर्भमा पनि भयो। यस हिसाबले हामी यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट पार्टीका उम्मेद्वारहरूका बारेमा बृहत छलफल हुनुपर्ने विषय खल्तीबाट ल्याएर घोषणा गरिएको यो विषयका सन्दर्भमा पनि हाम्रो घोर आपत्ति रहेको छ। यो हामी यहाँ तपाईँहरूको बिचबाट तमाम जिल्ला जिल्लाबाट प्रक्रिया मार्फत यहाँ सिफारिस गरेर पठाएका साथीहरूको नाम काटेर यसरी ल्याइने कुराहरूका पनि हामी घोर आपत्ति जनाउँछौँ। यो विशेष महाधिवेशन आयोजक समितिका तर्फबाट यसमा हाम्रो आपत्ति रहेको जानकारी गराउँछौँ। अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय सभाको उम्मेद्वार घोषणा गर्दै गर्दा आदिवासी जनजाति, मुस्लिम लगायतका क्लस्टरहरूलाई जसरी अपमानित गर्ने काम भएको छ, यसप्रति पनि हामी घोर आपत्ति जनाउँछौँ। यो केन्द्रीय समितिका तर्फबाट, केन्द्रीय कार्य सम्पादन समितिका तर्फबाट जसरी नाम सार्वजनिक भएको छ र सँगसँगै एलायन्स गर्ने नाममा, नेकपा एमालेसँग एलायन्स गर्ने नाममा जुन किसिमले यसअघि नेपाली काङ्ग्रेसको महासमिति बैठकले घोषणा गरेको त्यो नीति विरुद्ध, पारित गरेको त्यो नीति विरुद्ध गएर जसरी एलायन्स गरिएको छ र हाम्रा साथीहरूलाई जसरी रोक्ने काम भएको छ र यसैको निरन्तरता स्वरूप नेपाली काङ्ग्रेसका तर्फबाट अब आउने चुनावमा एलायन्स गरेर अर्को कुनै अमुक दलसँग चुनाव एलायन्स गरेर हाम्रा साथीहरूलाई उम्मेद्वार हुनबाट वञ्चित गर्ने काम पनि जुन हुन लागिरहेको छ, यसका लागि पनि अग्रिम रूपमा हामी आपत्ति जनाउँछौँ।